सङ्कल्प न्युज नेपालका दर्शक साथीहरूमा मेरो नमस्कार छ। सलाम अलैकुम। आज हामी सम्पूर्ण नेपालीहरूको लागि खुसीको र हर्ष र विभोरको वर्ष, नयाँ दिन, नयाँ वर्ष हामीले मनाउन पाएका छौँ। नयाँ वर्ष 2083को आगमनले हामी सबैको अनुहार हँसिलो र चम्किलो देखाएको छ। चारैतिरबाट एक आपसमा हामी आफ्ना विचारहरू राखिरहेछौँ, शुभकामना आदान प्रदान गर्दैछौँ, खुसीको माहौल छ। र यसै सन्दर्भमा हाम्रो देशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइहरू तथा विदेशमा रहेका जति पनि हाम्रा भाइ बहिनी दाजुभाइहरू छन्, यी सबैको उत्तरोत्तर प्रगतिको कामना गर्दछु, सुस्वास्थ्यको कामना गर्दछु, दीर्घायुको कामना गर्दछु र नयाँ वर्षको मङ्गलमय शुभकामना सहित उहाँहरू आफ्नो देश फर्केर आउँदा पनि हाँसिलो अनुहार लिएर आउन्, दुःख र पीडा उतै त्यागेर आउन्, ईश्वरले त्यस्तो शक्ति प्रदान गरोस् भन्ने कामना छ। अर्को कुरा, मुलुकले अहिले नयाँ शक्ति र नयाँ सरकार, जसलाई अहिले हामी बोल्दाखेरि भन्दाखेरि बालेन शाहको सरकार हामी भन्छौँ, यो नयाँ सरकारले 100 दिनको एउटा लक्ष्य लिएको छ। 100 दिनमा के के काम गर्ने भन्ने कुराहरू सार्वजनिक भइसकेको छ। त्यो कुराहरू अब हामीले त्यसलाई हेर्नु छ, 100 दिनमा कुन कुन काम गर्दैछन् र कति हुन सक्यो कति हुन सकेन भन्ने कुरा हामीले हेर्नुपर्नेछ। बल्ल बालेन शाह सफल भयो भएन अथवा भनेका भन्दा थोरै भयो या बेसी भयो, बेसी हुने कुरो पनि भएन, तैपनि अहिले चाहिने नचाहिने किसिमका चाहिँ वाद र विवाद कमेन्ट्सहरू फेसबुकमा, युट्युबमा कता कता मान्छेहरूले बोलिरहेका हुन्छन्। त्यो बोल्नुपर्ने बेलै होइन अहिले। अहिले त के छ भनेपछि सरकारको गति चाल सबै हामी हेर्दैछौँ र हेर्दा हेर्दा सुरुवातमै यो सरकारले ठुल्ठुला भ्रष्टाचारीहरूलाई क्र्याकच्याप गरेर समातेर राख्यो। हरेकको हिसाब किताब माग्दैछन्, हरेकको सम्पत्ति के कति छ भन्ने हेर्दैछन्, खोज्दैछन्। काम त भइरहेछ, त्यो कामको लागि त हामीले समर्थन गर्नुपर्छ, गरेको कामलाई राम्रो गरेर सराहनीय काम गरेछ भन्नुपर्छ भन्ने कुरातर्फ हामीले चाहिँ ध्यान दिनुपर्यो। अहिले वाद विवाद विरोध गर्नुपर्ने आवश्यकता त्यति मलाई लाग्दैन। विरोध त्यही बेला गर्नु पर्ला जब राष्ट्र जनहितको विपरीत होला र त्यो असम्भव कुरा हो। यो बालेन शाह सरकार र बालेन शाहको समूह जो नयाँ समूह आएको छ, यिनीहरू खाँटीका राष्ट्रवादी चिन्तन बोकेका हुन् भन्ने जस्तो मलाई त लागिरहेछ। बाँकी त अब काम गर्दै जाँदाखेरि के कस्तो हुन्छ भन्ने कुराहरू छँदैछ आफ्नो ठाउँमा। यसै दौरानमा हामी एकातिर नयाँ वर्षको शुभकामना आदान प्रदान गर्दै गर्दा मैले आज बिहान दुई चारवटा भिडियोहरू हेरेँ, फेसबुकमा हेरेँ, कता कता हेरेँ। भारतका मान्छेहरूले नेपालको खेदो खनिरहेछन्, अपशब्दहरूको प्रयोग गरेका छन्, साह्रै हेपेर भाषाहरू चाहिँ प्रयोग गरेका छन्। त्यो भिडियो मैले रेकर्ड गरेर राख्न सकेँ होइन, तर खोज्नु हो भने पाइन्छ जति पनि। बालेन शाहले पासपोर्ट सिस्टम गर्ने भन्ने कुरालाई लिएर भारतमा तहल्का मचिएको छ जस्तो मलाई लाग्यो त्यो भिडियो हेर्दाखेरि। इन्डियाका युट्युबरहरू समाचार चलाउनेहरूले ठाउँ ठाउँमा इन्टरभ्यू गरेको देखिएको छ। बालेन शाह भारत भ्रमणमा जाने भन्ने कुरो पनि उनीहरूले नै उठाए। भ्रमण त हुन्छ, राष्ट्राध्यक्ष हरेक राष्ट्रमा आवत जावत हुन्छ, हरेक राष्ट्रका राष्ट्राध्यक्ष हामी कहाँ आउँछन्, त्यो त पारस्परिक एउटा समझदारी हो, मैत्रीको एउटा सन्देश हो, पहिचान पनि हो, त्यो त हुन्छ। तर त्यही सन्दर्भलाई उठाएर भारतीयहरूले के भन्छ भने भारतले पासपोर्ट सिस्टम लागू गर्न साथ भारत भोलि नेपालले पासपोर्ट सिस्टम लागू गर्न साथ भोलि कचौरा लिएर भेक माग्नुपर्ने हुन्छ, भोकै मर्छ नेपालीहरू, नेपालीको कुनै अस्तित्व छैन, भिखारी हो, मजदुर हो, गरिब हो, के के अब अपशब्दहरू के के प्रयोग गरिरहेछन् भने म त अचम्म लागेको छ। यसैको सन्दर्भमा, यसैको जवाफमा म भारतका मान्छेहरूले के भन्न चाहन्छु, सबभन्दा पहिला तपाईँहरू आफ्नो देशको अध्ययन गर्नुहोस्। तपाईँको देशको बनोट कस्तो छ, कति संस्कृति, कति धर्म, कति संस्कार छन् त्यहाँ, र एक आपसमा कतिको भारतीयहरूमै पनि एक आपसमा कतिको मेलजोल छ, कति भातृत्व छ, कति मैत्रीत्व छ, कति के छ, त्यो तपाईँहरू आफै हेर्नुहोस् पहिला। भारत स्वयं दङ्गाग्रस्त देशको रूपमा दुनियाँले चिनिरहेको छ। साम्प्रदायिकता त्यही छ, बलात्कार त्यही छ, हत्या अपराध त्यही छ, मान्छेले मान्छे नगर्नु त्यही छ, एउटा धर्मले अर्को धर्मले हेरिन सक्नु त्यही छ, काटाकाट मारामार छ। यो अहिले पछिल्लो समयको भारतको बनोट यस्तो छ। त्यही भारत हो जहाँ महात्मा गान्धी जस्ता पनि जन्मे, अम्बेडकर जस्ता पनि मान्छे जन्मे, कबीरदास जस्ता पनि जन्मे, ठुल्ठुला विद्वानहरू, साहित्यकारहरू, सुफी सन्तहरू जन्मे। त्यही भारतको हविगत अहिले वर्तमान अवस्थामा त्यस्तो छ। र त्यहाँका मान्छेहरूले यताबाट आयो नेपालीलाई गाली गर्ने, उताबाट आयो नेपाललाई गाली गर्ने, कहीँ के गरिदिन्छु, कहिले के हुन्छ, कहाँ के हुन्छ भन्ने कुराहरू अनाप सनाप बकेर चाहिँ त्यो आफ्नो अस्तित्व, आफ्नो चरित्र देखाइरहेका हुन्छन्। आज त्यो सुनेर मलाई धेरै रिस उठेर आयो। अब दुःखद कुरा त के छ भने हामी कहाँ पत्रकार थुप्रै छन्, युट्युब चलाउने, फेसबुकमा लेख्ने, दुनियाँ कमेन्ट्सहरू लेख्ने थुप्रै छन्, तर कसैले अहिलेसम्म यस किसिमका कुरा सुनेर जवाब कतै लेखेको मैले पाइराखेको छैन। यो दुःखद कुरा हो हाम्रो लागि। हाम्रो देशलाई नेपाल र नेपालीले गाली गर्ने, हामी चुपचाप सुनिराख्ने भन्ने कुरा यो राष्ट्रियता पनि हो, नेपालीत्व होइन, नेपालीपना पनि होइन। यसको जवाबमा हामी बोल्नुपर्छ, बेला बेलामा बोल्नुपर्छ, लेख्नुपर्छ। र हामी बोल्नुको अर्थ के हो भने देशभरिका नागरिकलाई सचेत गर्ने हो, चिनाउने हो को हाम्रो हिमायती छ। त्यो धार्मिक नाता जोडेर मात्र हिमायती बन्ने भने त स्वाङ मात्रै हो। हिमायती को छ हाम्रो देशको उत्थान कसले हेर्न रुचाउँछ, देशका जनता सुखमय रहन् भने कसले हेर्न रुचाउँछ भन्ने कुरा हामीले हेर्ने, चिन्ने, पढ्ने बेला हो। हामीले हेरिराख्नुपर्छ। अझ पत्रकारको हैसियतले त झनै चनाखो भएर यो विषयमा देशवासीलाई सचेत गरेर राख्नुपर्ने हुन्छ, देशको सरकारलाई जानकारी गराइ राख्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। हाम्रो कर्तव्य, पत्रकारको दायित्व पनि त्यही हो। तर त्यस्तो अहिले मैले पाइराखेको छैन। सायद हुनसक्छ अहिले म बोल्दैछु, यसपछिदेखि अलिकति तातिएलान् कि, खोजखबर गर्लान् कि पत्रकारहरूले भन्ने पनि मलाई आस्था छ, केही न केही गर्लान्, बोल्लान् भनेर। नेपाल स्वाधीन राष्ट्र, स्वतन्त्र राष्ट्र हो, कहिले पनि कसैको अधीनमा बसेन। भारत धेरैचोटि लामो समयसम्म धेरैका दास र गुलाम भएर बसेको, तिनीहरूलाई हामीले आँखा देखाउनु भनेको एउटा हास्यास्पद कुरा पनि हो। हुन त यसमा धेरै मैले बोल्नुपर्ने, विरोध गर्नुपर्ने कुरो छैन। म त अहिले पनि के चाहन्छु, बेला बखतमा मैले लेखे पनि छु कि भारत र नेपालको बिचको सम्बन्ध, मैत्री सम्बन्ध यति प्रगाढ बनाउन सकिन्छ कि भनिसाध्य छैन। नेपालका 80% 90% व्यापारीहरूको व्यापार भारतसित छ, भारतका व्यापारीहरूको नेपालसित छ। यो पनि एउटा मैत्री सम्बन्धको एउटा पहिचान हो। राम्रो किसिमको आवत जावत छ, राम्रो सम्बन्ध छ, सबै चिज छ। तर बिचमा कहाँ कहाँबाट भारतभित्र चाहिँ यस्ता अफवाह मचाउने मान्छेहरू जन्मेका हुन्छन् जस नेपालको बारेमा जे पाए त्यही बोलेका हुन्छ, अनाप सनाप बोलेका हुन्छन्, जसले गर्दा नेपालीहरूलाई दुःख लाग्नु स्वाभाविक कुरा। हामी पनि अहिले भारतलाई गाली गऱ्यो भने कोही पनि भारतीयहरू रुचाउँदैन। अझ भारतलाई गाली गर्दाखेरि नेपालमै पनि त्यस्ता केही व्यक्तिहरू छन् जसले रुचाउँदैनन्, यस्ता राष्ट्रवादी पनि हाम्रो देशमा छन्। यी सबै कुराहरू हामीले विचार गर्नुपर्छ। मैत्री नबिग्रोस्, मित्रता नबिग्रोस्, एकअर्काका हामी छिमेकी हौँ, बलियो छिमेकी। तर प्रत्येक भारतीय साथीहरूलाई म के भन्न चाहन्छु भने नेपालले अहिलेदेखि होइन, सैकडौँ वर्ष अगाडिदेखि तपाईँ इतिहास उठाएर हेर्नुहोस्, नेपालले भारतको विरोधमा आफ्नो भूमिलाई कहिले पनि प्रयोग हुन दिएन, न कोही नेपाली भारतको विरोधमा गएर भारतलाई क्षति पुर्याउने किसिमको काम गरेको छ। बरु गोर्खा सेनाले भारतको सीमानाका संरक्षण गरेर बसिरहेछ।
आफ्नो शहीदी दिएर देश भारतलाई बचाइरहेछ, त्यो गोर्खा सेनाले त्यो गरिरहेछ। यो कुरा त कमसेकम भारतका साथीहरूले हेर्नुपर्ने, बुझ्नुपर्ने हो। त्यसले पनि नदेख्ने, त्यो पनि नबुझ्ने, नेपाली भन्ने साथ हेप्ने, जहाँ पनि हेप्ने भन्ने यी कुराहरूलाई भारतीय साथीहरूले पनि विचार गरिदिनु, भारतका विद्वान साथीहरूले पनि हेरिदिनुपर्छ, भारतका पत्रकारहरूले पनि यो कुरालाई अलिकति फोकस गर्नुपर्ने आवश्यक छ। किनभने जनमत बिग्रिन दिनु हुँदैन। नेपाल भिखारी भइहाल्छ, नेपालले कचौरा लिएर हिँड्दै गर्छ भन्ने कुराहरू चाहिँ भन्नु यो त्यति राम्रो चाहिँ सुहाउँदो कुरो होइन। अहिले अन्तर्राष्ट्रिय सम्बन्धको आधारमा, मैत्री सम्बन्धको आधारमा हेर्ने हो भने भारतको पनि स्थिति त्यति ठिक त छैन। भारतभित्रका राजनयिकहरूलाई थाहा छ, राजनेताहरूलाई थाहा छ, राजनीति गर्नेहरूलाई थाहा छ कुन अवस्थामा अहिले भारतले आफ्नो समय व्यतीत गरिरहेछ, कसरी बाँचिरहेछ भन्ने कुरा भारतलाई थाहा छ। मध्यपूर्वमा युद्ध चलिरहेछ, युद्धको दौरानमा भारतको भूमिका के हुनुपर्ने अहिले मौन छ। स्वयं भारतका पत्रकारले कुरा उठाइरहेछ, किन मौन छ हाम्रो देश, हाम्रो देशका नेता किन मौन छन्? यो पनि एउटा सोच्नुपर्ने, विचार्नुपर्ने कुरा हो। अझ नेपाललाई, नेपालको भूभाग पनि च्यापेर राख्ने अनि नेपाललाई भिखारी पनि भन्ने, लाज लाग्दैन यिनीहरूलाई। धेरै कुरा मलाई बोल्न र भन्न मन लागिरहेछ, तर म त्यति भन्ने पक्षमा छैन। किनभने एउटाले गलत काम गर्यो भने, एउटा मूर्खाइ गर्यो भने आफूले मूर्खाइ गर्न हुँदैन। म अहिले पनि के भन्न चाहन्छु भारतीय साथीहरूलाई, हाम्रा नेपाली दाजुभाइहरूलाई, हाम्रो बिचको सम्बन्ध हामीहरूले गर्दा, देशको जनता, देशका नागरिकले गर्दा कहिले पनि नबिग्रिन बस। भारतको र नेपालको जुन मैत्री सम्बन्ध छ र गाढ सम्बन्ध अझ प्रगाढ बनाउँदा हामी जानुपर्छ भन्ने मेरो भनाइ छ। तर बेला बखतमा नेपालमा पनि साम्प्रदायिक सल्काउने अभियान चाहिँ चलिरहेको हुन्छ। एउटा धर्मका व्यक्तिलाई पटक्कै रुचाउन नसक्ने किसिमका स्लोगन, भाषणहरू बोलिरहेको हुन्छ, जुलुस नारा गरिराखेको हुन्छ। तर पनि नेपाल शान्त छ। मूर्खहरू बक्छन्, कराउँछन्, सेलाउँछन्। उनलाई थाहा छ हामी यहाँ सफल हुँदैनौँ। नेपालमा अशान्ति मचाउन खोजे हो, साम्प्रदायिकता कुरा ल्याएर नेपाललाई अशान्त पार्ने। अनि भारतका नेताहरूले भनेका छन् त, धेरै चर्चामा आयो, नेपाललाई आफ्नोमा मिलाउन एउटा गोली पनि खर्च गर्नु पर्दैन भनेकै छन् त। मतलब कति ढुक्क छन्, नेपालसँग कुनै तागत छैन, पावर छैन, केही छैन, नेपालीहरू सबै मूर्ख हुन्। यस्तो सोच राख्नु यो उहाँहरू भरममा हुनुहुन्छ भन्ने जस्तो मलाई लाग्छ। नागरिक कमजोर कहिले पनि हुँदैन। एकचोटि फर्केर तपाईँ फेरि पनि आफ्नै भारतभित्र हेर्नुहोस्, बङ्गालका, बिहारका, उत्तर प्रदेशका मानिसहरू महाराष्ट्रमा जाँदाखेरि तिनलाई विदेशी सरह जाने उसो व्यवहार गरिन्छ, त्यहाँका मान्छेहरूलाई धपाउँछन्। यो घटना धेरैपल्ट घटिसक्यो। बिहारीले धपाएका छन्, उत्तर प्रदेशकालाई धपाएका छन्, बङ्गालीले धपाएका छन्। त्यति भारतीय होइन। भारतमा कहीँ पनि स्वतन्त्रतापूर्वक उनी व्यापार गर्न सक्दैनन्, बाँच्न सक्दैनन्, बस्न पाउँदैन, त्यस्तो छैन। देखिन्छ भारतमा, हामीले हेरिरहेको छ। उत्तराखण्डमा, उत्तर प्रदेश, बिहार, बङ्गालका मान्छेलाई रुचाउँदैनन्, हरियाणातिर त्यस्तै छ। মানে तिमी आफ्नो पहिला भित्र भएको जुन गुम्सिरहेको कुरा छ, साम्प्रदायिक सद्भाव काम गर्नेतिर लाग्नुहोस् तपाईँहरू, त्यसपछि नेपाललाई आँखा देखाउने काम गर्नुहोला। यो त्यति राम्रो कुरा चाहिँ होइन, मलाई ठिक लागेन। मेरो कुरा सुनेर तपाईँहरूले जे भन्नु होला, नेपाली बुझ्नुहुन्छ कि बुझ्नुहुन्न मलाई थाहा छैन, तर कुनै समस्या होइन। नेपाली बुझेर पनि तपाईँहरूले यसको कमेन्ट चाहिँ नि मजाले गर्नु। मलाई थाहा छ कमेन्ट पनि अभद्र कमेन्ट आउँछ, सभ्य भाषामा कमेन्ट आउँदैन, त्यो पनि थाहा छ मलाई। छाडा कुराहरू लेखिन्छ, छाडा तरिकाले बोलिन्छ, त्यो आफ्नो हैसियत देखाएको हो, आफ्नो संस्कार देखाउने काम गरेका हुन्छन् मान्छेले। खैर त्यस्तो केही छैन। अहिले पनि म फेरि पनि भन्दैछु, नेपालको यो नयाँ सरकारले जे काम गरिरहेछ देशको लागि गरिरहेछ। वैदेशिक हस्तक्षेप होला कि भन्ने कुरा उठिरहेछ।
मलाई लाग्छ त्यसमा पनि हाम्रा यो नयाँ सरकार सचेत छ, बालेन सरकार सचेत छ, त्यो मामिला पनि सचेत छ। कसैको हस्तक्षेप यहाँ चाहिँ चल्दैन। मित्रताको हिसाबले हामी अगाडि बढ्छौँ। जस्तो हिजो त्यो असंलग्न परराष्ट्र नीति पनि हामीसँग छ, त्यो आधारमा हामी हिजो हिँडेका थियौँ, अहिले पनि हामी हिँड्छौँ भन्ने कुरा अहिलेका यो नयाँ युवा सरकारलाई राम्रै थाहा छ। सबै पढे लेखेका छन्, सुझबुझ भएका छन्। यिनलाई भ्रमित पार्ने काम अहिले हामी नगरौँ। यिनले काम गरिरहेछन्, राम्ररी स्वतन्त्रतापूर्वक काम गर्न दिनु पर्यो। बरु हामी नागरिकहरूले यिनले गरेका कामको प्रशंसा गर्नु पर्यो। जहाँ कमी कमजोरी छ त्यसको चाहिँ हामी बारेमा आवाज चाहिँ निश्चित रूपले उठाउँ। यहाँ कमजोरी भयो है, यहाँ गल्ती भयो है भन्ने चाहिँ त्यो भन्नुको अर्थ के हो भने वर्तमान सरकार सचेत भएर काम गर्छ। आज म यति मात्रै भन्छु। मलाई रिस उठिरहेको थियो, फेरि पनि म कमेन्ट्सहरू त्यस्तो नचाहिने कुराहरू भारतीय भूमिबाट भएको छ भने म फेरि पनि यस्तो रेकर्ड गरेर चाहिँ अगाडि सार्वजनिक गर्नेछु। मेरो बाचा हो। यति भन्दै म हाम्रो सम्पूर्ण दाजुभाइहरूमा म फेरि पनि अनुहारमा मुस्कुराहट, हाँसो, खुसियाली छओस्। नयाँ वर्ष 2083 हाम्रो लागि शुभ होस्। र 83 मात्र होइन, हामी बाँच्दासम्म जति पनि नयाँ वर्ष आउँछ सबै हाम्रो लागि शुभ हुँदै जाओस्। अमन चैनका साथ हामी बाँच्न पाऊँ, हाम्रा बालबच्चाहरू देशमै बसेर शानका साथ बाँच्न पाउन्, मान मर्यादाका साथ रहन पाउन्, सुखी जीवन बिताउन पाउन् भन्ने कामनाका साथ नयाँ वर्षको पुनः मङ्गलमय शुभकामना दिँदै म बिदा हुन्छु। बिदा हुनुभन्दा अगाडि फेरि एउटा कुरो याद आयो, भिडियो हेरेर यसलाई लाइक गर्नुहोला, सब्सक्राइब चाहिँ गर्न नबिर्सनुहोला र सकिन्छ सेयरिङ गरेर कमेन्ट्स पनि गर्नुहोला। यति भन्दै म बिदा हुन्छु। नमस्कार, सलाम अलैकुम।